त्यो डढाउनलाई।
Hello, good morning, welcome to our new vlog. हामी चाहिँ आज बिहान बिहानै बाहिर निस्किएका छौँ, सानो र म भएर है। बाबा काममा निस्किने बित्तिकै सानोलाई नै बाहिर निस्किनु पर्यो अरे, त्यही भएर हामी चाहिँ बाहिरतिर निस्क्यौँ। के देख्यौ नि, के देख्यौ सानोले? बाटोमा कता जाने? यता टिटिट रहेछ, टिटिट के रहेछ? कता जाने अब भन है। नमस्ते भनिनौ। ट्रेन हो के? ट्रेन कराएको बेबी। लडिन्छ है फेरि, लडिन्छ नि सानो। ओह हेर त नानी रोकी, त्यो जिब्रो त्यसो नगर सानो। ल आऊ जाऊँ, लिफ्ट चढ्न जाऊँ, लिफ्ट चढ्न जाऊँ। कहाँ हो नि? ओह लिफ्ट चढ्न भनेको यो त फेरि मलभित्र हिँड्न लाग्यो। त्यो खोलिन्न, आफै आफै खोल्नुपर्छ। जानुहुन्छ सिधै चिप्लेटीमा। उहाँ पप्पी कराएको सुनेर ल उक्ल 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 बेबी। तिमीले देखिनौ? देखिनौ पप्पीलाई देखिनौ? कसरी कराएको नि पप्पी? हम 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 गरेको है। के गरेको मुख त्यस्तो? के चलाक्यौ सानो? के चलाक्यौ नि बाबुले? के चलाक्यौ? यो त हेर त मम्मालाई, खुट्टा सिधा बनाउन बेबी। सबै टिटिटलाई निकालेर फाल्ने रे, फाल्ने भन्दा नि गुडाउने। आम्मै सानोका टिटिट फेरि थोरै छ नि त नि। ओहो ऊ अझै लिन आइछिन्। टिटी टिटिट ल भन अब बाबुको पालो।
एक्सिडेन्ट पर्यो। ल बाबु लिएर आउँछु, छिटो छिटो बाबु लिएर आउँछु। बिस्तारै बिस्तारै। टिटी भन न। टिटी।
उसको आफ्नै पारा छ फेरि। टिटिटलाई पार्किङमा राखी क्या हो? हो सानाले टिटिटलाई पार्किङमा राखी क्या हो? हो सबै टिटिटलाई पार्किङमा राखी क्या हो?
किन परेको? किन परेको? किन परेको मान्छे? बजाउ त टिटी। ओहो, लौ एक्सिडेन्ट पर्यो। त्यस्तै ठोक्नु हुन्न नि मान्छे।
खेल न, खेल। खुट्टा सिधा बनाऊ छोरो, खुट्टी सिधा बनाऊ, सिधो खुट्टी सिधा बनाएर खेल न। के लिएर आएकी हौ? के ल्याएकी हौ? प्रभु लिफ्ट भनेपछि त मेरो छोरो त अघि मैले यहीँबाट 4-5 फेर लिफ्ट चढाएर झराएर अहिले फेरि बाबा आएपछि पनि उसलाई लिफ्ट चढेर जान पर्यो अनि सिँढीबाट ओर्लिन पर्यो। आफै हो कि फेरि जाने। अब हाँस्छ। अघि त्यहाँ गएर पानी उ गर्न नपाएर हैरान। हेर्नु न यत्रो टाइमसम्म मसँग बस्यो अनि अहिले बाबा कम्पनीबाट आउने बित्तिकै बाबा भएपछि पुग्ने के बिचरा। हेर्नु त कति खुसी भएर। बाहिर ल्याएपछि त ल ल उता बस आउँछ। खतरा उफ्रिनु अगाडि त बाबु नि। बिस्तारै हिँड छोरी, बिस्तारै हिँड।
छोरी र म आफ्नै ब्लग हेरेर बस्ने, हाम्रो छोरीको काम ब्लग हेरेर खुसी, ब्लग हेर्दै बस्छिन्, आफ्नै ब्लग आफू आउँदा खुसी हुन्छन्। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट माया दिँदै जानुहोला। हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
यति भन्दै फ्यामिलीको साथ सबैभन्दा खास।
यति भन्दै सबैभन्दा खास। खिच्नु भयो।